हेलो हेलो, सबैलाई नमस्कार। म आज फेरि मेरो विकली भिडियो चाहिँ बनाउँदै, मेरो यो भिडियो भनेकै मेरो साथी अथवा म बोल्दै हिँड्दाखेरि यो मान्छेहरूले किन भ्लग बनाउँछन् भन्दा अहिले मलाई एक्लै हुँदाखेरि हिँड्दाखेरि पनि आफूलाई पनि आनन्द लाग्ने हेर्नु। अब मान्छेले भिडियो हेरुन् नहेरुन्, तर यो बनाएपछि यसो टाइमपास आफूलाई पनि। त्यही भएर म अहिले यो सनया पेरिसको बाइपास पुल मेराबाट म फेरि यो दुवाको सिआर टाउनमा निक्लिने लामो दूरीको यात्रा तय गरेको छु। म अहिले 4:30 बजे रुमबाट निक्लिएर म मेरो यात्रा क्रमशः जारी राख्दै हिँडेको छु साथीहरू। ल साथीहरू, अँधेरै छ है, हेर्न सक्नुहुन्छ। मेरो फेस पनि त्यति राम्रो नआएको हुनसक्छ, त्यस कारणले हेर्नु है। म तपाईँहरूलाई अलिक पर ग्रिनमा गएपछि म सबै कुरा तपाईँलाई देखाउँदै कुरा गर्दै हिँड्छु। ल साथीहरू, म अहिले लगभग 7 किलोमिटरको यात्रा तय गरिसकेको छु र म अझै पनि यो तपाईँलाई यो यहाँको दृश्य देखाउन गइरहेको छु। दृश्यभन्दा पनि जसले यो भिडियो हेर्नुहुन्छ नि उहाँहरूको लागि है। अब यो नेपालमा यो जस्तो हाम्रो देश यो मातृभूमि नेपाल जस्तो त छैन, त्यही पनि हेर्नु न अब यसलाई बनाएपछि कस्तो हुँदो रहेछ है। तर हाम्रो देशमा पनि नभएको त होइन, त्यसलाई सही अलिकति हल्का सदुपयोग गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुने थियो। अहिले यहाँ रनिङ गर्ने र साइक्लिङ गर्ने मान्छेहरूको निकै भिडभाड छ। र अहिले म ठ्याक्कै ग्रिन मलको अगाडि तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर ग्रिन मल छ, देख्नुभयो। यो ग्रिन महलको अगाडि छु म अहिले। र अहिले यहाँ यो भनौँ न यो दुबो, यो कुन जातको दुबो हो थाहा छैन, तर यसमा निकै राम्रो सजाएर एउटा हिँड्नको लागि पनि र हाइवे यताबाट छ। यसरी चाहिँ आफ्नो देशलाई यस्तो मरुभूमि जस्तोलाई पनि अहिले हरियाली बनाइरहेको छ कतारले। यसबाट पनि हामी नेपालीहरूले पनि केही कुरा सिक्ने हो कि भन्ने जस्तो लाग्छ। हाम्रो त छँदा छँदैको पनि व्यवस्थापन गर्न नसकेको भएर मात्रै हो। ल हेर्नुहोस्, उहाँ अहिले आकाशमा उडिरहेको छ, सायद नेपाल एयरलाइन्स जस्तो लाग्छ। ल हेर्नु, यसरी सिँचाइ जस्तो भइरहेको छ, पानी दिइरहनु भएको छ यहाँ। अहिले भर्खरै उठेर कोही बाटोमा सुतिराख्नु भएको छ, यो काम गर्ने हुनुहुन्छ उहाँहरू। अहिले कसैले उहाँ आफ्नो शरीरको लागि शारीरिक व्यायाम गरिराख्नु भएको छ। र म अब यो सानो सर्टकट भिडियोलाई फेरि पूर्ण रूपमा म आफ्नो रिटर्न ब्याक हुनुपर्छ कि जस्तो लाग्यो आजको यात्रा यहाँसम्मको लागि। र म केही झलक देखाउन चाहन्छु। यो निकै लामो मार्केट छ, यो ब्लाडी एक्सप्रेस छ यहाँ लेखेको चाहिँ, यसको निकै लामो छ। म अहिले फर्केँ है साथीहरू, म फेरि अलिक पहिला देखाएको भन्दा अहिले अलिकति फरक देखाइरहेको छु। म शारीरिक रूपमा र मानसिक रूपमा आफूलाई तन्दुरुस्त राख्नको लागि म हरेक हप्ता आफ्नो टाइम हुँदा चाहिँ म प्रकृतिसँग रमाउने कोसिस गरिरहेको छु। र हामी मेन्टल्ली त्यस कारणले गर्दाखेरि अब हल्का उज्यालो पनि हुन लाग्यो। अब म यस्तै हो, साथीभाइहरूले गाउँघरबाट मलाई सम्झेन, घरबाट पनि सम्झेन, यस्तो उस्तो होइन अब भनेर भन्नुहुन्छ होला। तर के गर्ने, परदेशी भूमिमा सबैसँग त्यति धेरै टाइम हुन्न, विशेष गरेर हामीसँग त झन् धेरै टाइमै हुन्न। अब जान पर्यो होइन एयरपोर्टमा, आउँदा जाँदा है अलिकति धेरै समय लाग्ने भएको भएर 13-14 घन्टा। अनि त्यसमा पनि आफूले अब उहाँको खानालाई अलिकति अलि नरुच्नेहरूका लागि चाहिँ ल म जस्ता धेरैलाई उहाँको अलिक खानाले ओइली खाना भनौँ होइन, खाना त्यति अलिकति उस नहुने भएको भएर रुममा आएर बनाएर खाँदा यता त्यता नुहाइ नुहाइ होइन, आफ्नो अलिकति फ्रेस भएर घरमा 1-2-4 मिनट कुरा गऱ्यो छोराछोरी होइन, वल्तिर पोल्तिर, त्योभन्दा बाहेक कोहीसँग पनि यसरी सम्पर्क छैन साथीहरू। त्यही भएर मेरो घरमा होइन, अब चाहे हामी तराईको कुरा गरौँ, तराईमा रहनुहुने सबै मेरा छरछिमेकी आफन्तहरूलाई पनि धेरै धेरै मिठो सम्झना छ, जसले मलाई चिन्नु भएको छ र अब भिडियो हेरेर त तपाईँ अवश्य चिन्नुहुन्छ। र मेरो जन्मभूमिमा रहनुहुने सबैलाई चाहिने अनुसारको ढोक नमस्कार है भन्दै म यो कतारबाट तपाईँहरूलाई सम्झिरहेको छु। त्यसै गरेर परदेशीहरूलाई ख्याल राखेर आफ्नो शरीरलाई स्वास्थ्य राख्नको निमित्त तपाईँहरूले के के गर्नुभएको छ, म चाहिँ यस्तो गरिरहेको छु, तपाईँहरू पनि आजदेखि यस्तो गर्नु है, कुलतमा नफस्नुहोस् होइन। अनि भन्छ नि, गलत बाटो चाहिँ अब नअपनाउनुहोस्। तपाईँहरूले नेपालमा दुःख, तपाईँ हामी सबैले दुःख गर्न नसकेर अथवा हुँदै नभएर हामी विदेश आएको हो, खानै नभएर चाहिँ होइन, हल्का दुःख नगर्न अलिअलि व्यवस्थापन नभएको भएर हामी यसरी विदेश आउनु परेको छ होइन। र सबैलाई दुःखमा पनि नआस्न अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि हामी पहिला धन कमाउनभन्दा पहिला हाम्रो शरीरको निकै ख्याल राख्नुपर्ने हुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तर जहाँ रक्सी चुरोट होइन, त्यसै गरी अब तपाईँहरूले दिएपछि कतिपय साथीभाइहरू चाहिँ गलत ठाउँमा गलत तरिकाले बसोबास गरिराख्नु भएको छ होइन। हामी आजको यो समाज पनि एक किसिम।